मुस्ताङ जिल्लामा अवस्थित ऐतिहासिक तथा पर्यटकीय मार्फा गाउँ पछिल्ला केही वर्ष यता नेपाली र विदेशी चलचित्र कर्मीहरूको पहिलो रोजाइको गन्तव्य बन्दै गएको छ। प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र सुटिङ मैत्री हावापानीले गर्दा यो गाउँले चलचित्र निर्माणका लागि उपयुक्त वातावरण प्रदान गरिरहेको छ। हिमाल पारीको यो गाउँ सधैँजसो खुला आकाश, शान्त वातावरण, सुक्खा हावापानी र हिमालको सानिध्यमा बस्ने ग्रामीण जीवनशैलीका कारण विभिन्न चलचित्रका दृश्य खिच्नका लागि राम्रो स्थल बनिरहेको छ। मार्फाबाट हिमालको मनोरम दृश्यावलोकन गर्न सकिन्छ, जुन चलचित्रको पृष्ठभूमिका लागि अत्यन्तै प्रभावशाली हुन्छ। त्यस्तै काली गण्डकी नदीको किनारमा फैलिएको थकाली समुदायको गाउँले परम्परागत घर संरचना, गुम्बा झण्डाहरू, स्याउका बगैँचाहरू र स्थानीय जीवनशैली देखाउन पनि उपयुक्त अवसर प्रदान गरेको छ। यस क्षेत्रमा विदेशी तथा चर्चित नेपाली चलचित्रहरू छायाङ्कन पनि भइरहेका छन्, जसले नेपालको हिमाली भूगोल र संस्कृतिलाई अन्तर्राष्ट्रिय दर्शक माझ पुर्याइरहेको छ। चलचित्र छायाङ्कनका क्रममा यहाँ आएका टोलीहरूका लागि सुविधा सम्पन्न होटलहरू, इन्टरनेट, सौर्य ऊर्जाद्वारा सञ्चालित तातो पानी, स्थानीय खाना र सुरक्षित बसोबासको प्रबन्धले सहजता थपेको छ। यस क्षेत्रमा फिल्म पर्यटनसँगै समग्र पर्यटन व्यवसाय पनि फस्टाउँदै गइरहेको छ। स्थानीय थकाली समुदायका युवाहरू होटल व्यवसाय, ट्रेकिङ, गाइड, हस्तकला तथा कृषि व्यवसायमा प्रत्यक्ष रूपमा आबद्ध भएका छन्। विशेष गरी स्याउ खेती, स्याउको जुस तथा स्थानीय उत्पादनहरूलाई पर्यटनसँग जोडेर आर्थिक सशक्तिकरणको दिशा पनि यो गाउँले लिइरहेको छ। चलचित्र छायाङ्कनले गाउँमा आय स्रोतको विविधीकरण मात्र होइन, ग्रामीण युवाहरूलाई गाउँमै रोजगारी र व्यवसायको अवसर समेत सिर्जना गरिदिएको छ। पर्यटनको चापसँगै पर्यावरणीय संरक्षण, संस्कृतिको संरक्षण तथा समुदायमा चेतनाको विकास पनि भएको देखिन्छ। स्थानीय सरकार, गण्डकी प्रदेश सरकार, पर्यटन बोर्डको समन्वयमा मार्फालाई फिल्म पर्यटन गाउँको रूपमा व्यवस्थित विकास गर्ने कार्य अगाडि बढाइएको छ। भविष्यमा फिल्म स्टुडियो निर्माण गर्ने र पूर्वाधार सुदृढीकरणको माध्यमबाट यो गाउँलाई अन्तर्राष्ट्रिय स्तरको फिल्म गन्तव्य बनाउने दीर्घकालीन योजना समेत तय गरिएको छ। ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्व बोकेको यो गाउँ फिल्म मार्फत विश्वभर चिनिँदै जाँदा समग्र मुस्ताङ जिल्लाको पहिचान, विकास र समृद्धिमा उल्लेखनीय योगदान पुर्याउने अपेक्षा पनि गरिएको छ।